आज म हजुरहरूसँग एकदमै छिटो मिठो बनेर तयार हुने मुस्ताङे आलु चाटको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि खानामा यति मिठो हुन्छ नि साथीहरू। हजुरहरूले एकचोटि यो रेसिपी ट्राई गर्नुहुन्छ भने यो आलु चाट त हजुरहरूको फेभरेट नै हुनेछ। सो आजको यो रेसिपी एकदमै स्वादिलो छ, हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै रेसिपी राम्रो लागेमा भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो अलिकति पनि ढिला नगरिकन आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम, welcome back to Nepali Science Food Corner. मुखै रसाउने आजको एकदमै स्वादिलो रेसिपी बनाउनको लागि यहाँ मैले 6-7 वटा जति मुस्ताङे आलु लिएकी छु। हजुरहरूले यहाँ आफूले खाइराखेको रेगुलर आलु पनि लिन सक्नुहुन्छ। मुस्ताङे आलु अलिकति सफ्ट भएको हुनाले हामीले यसलाई कुकरमा बोइल गर्दैनौँ, यसरी भाँडोमा पानी तताएर केही बेरका लागि बोइल गरिहाल्छौँ। यो एकदमै छिटो बोइल भएर आउँछ। आलु बोइल हुँदैछ तबसम्म हामीले चाटको लागि मसाला बनाइहाल्छौँ, जसका लागि ग्यासमाथि मैले एउटा प्यान बसालेकी छु। अब मैले यसमा 1 चम्चा सुक्खा धनियाँ, आधी चम्चा जिरा र आधी चम्चाभन्दा थोरै कम कालो मरिच र दुईवटा सुकेको रातो खुर्सानी राख्दैछु। अब मिडियम फ्लेममा सबै मसलाहरूलाई एकैछिन रातो हुने गरी मजाले फ्राई गरिहाल्छौँ। यहाँ अब चाटको मसला एकदमै मजाले फ्राई भइसकेको छ। अब हामीले यो मसलालाई केही बेर चिसो बनाएर मिक्सरको जारमा राखेर पिसिहाल्छौँ अथवा हजुरहरूले यसलाई खलमा राखेर पनि पिस्न सक्नुहुन्छ। यहाँ अब आलु पनि बोइल भइसकेको छ। अब हामीले यसलाई आफूले इच्छाएको सानो सानो टुक्रामा काटेर तयार पारिहाल्छौँ। यहाँ मैले यसरी गोलो गोलो हुने गरी काट्दैछु। हजुरहरूले आफूले इच्छाएको जुनसुकै सेपमा पनि काट्न सक्नुहुन्छ। अब आलुलाई हामीले स्यालो फ्राई गर्नेछौँ। हजुरहरूले यहाँ आलुलाई डिप फ्राई पनि गर्न सक्नुहुन्छ, जसका लागि एउटा प्यानमा मैले तोरीको तेललाई तताउँदैछु। तेल अब राम्ररी तातिसकेपछि हामीले यसमा जम्मै आलुलाई राखेर फ्राई गर्नेछौँ। हजुरहरूले यहाँ आलुलाई डाइरेक्ट तेलमा पनि राखेर फ्राई गर्न सक्नुहुन्छ, तर मैले यसलाई यसरी स्यालो फ्राई गर्दैछु। यसरी पनि एकदमै मिठो बनेर तयार हुन्छ। यसरी सबै आलु प्यानमा राखिसकेपछि दुवैतिरबाट उलटपुलट गर्दै मिडियम टु हाई फ्लेममा हामीले यसलाई एकदमै मजाले अलिकति कलर चेन्ज हुने गरी फ्राई गरिहाल्छौँ। यहाँ अब आलु दुवैतिरबाट एकदमै मजाले फ्राई भइसकेको छ। योभन्दा धेरै हामीले फ्राई गर्दैनौँ। अब हामीले के गर्छौँ भने यसलाई हल्का सेलाउन दिन्छौँ, त्यसपछि चाट बनाउन सुरु गर्छौँ। अब हामीले जम्मै सेलाएको आलुलाई एउटा मिक्सिङ बलमा राखिहाल्छौँ। अब म आलुमा एउटा सानो साइजको प्याजलाई यसरी मसिनो पारी काटेर राख्दैछु। त्यसै गरी एउटा सानो टमाटरलाई पनि काटेर राख्दैछु। त्यसै गरी थोरै काँक्रोलाई पनि काटेर राख्दैछु। त्यसै गरी एउटा हरियो खुर्सानीलाई पनि काटेर राखेँ। अब हामीले सुरुमै तयार पारेको मसलाबाट आधी चम्चा जति मसला यसमा एड गरिहाल्छौँ। हजुरहरूले कतिको पिरो खानुहुन्छ त्यो हिसाबले यहाँ मसला एड गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ मैले 2 पिन्च जति ब्ल्याक सल्ट राख्दैछु, बिरे नुन, एकदमै राम्रो स्वाद आउँछ। त्यसै गरी हामीले खाइराखेको रेगुलर नुन पनि राखिहाल्छौँ। अब हामीले यसमा नभई नहुने थोरै कागतीको रस पनि राखिहाल्छौँ। अब म यसमा 1 चम्चा जति इमलीको चटनी राख्दैछु। यो रेगुलर मैले बनाएर फ्रिजमा स्टोर गरेर राखेकी हुन्छु। यो होममेड इमलीको चटनी हो। हजुरहरूलाई यसको रेसिपी चाहिन्छ भने मलाई कमेन्ट बक्समा भन्नुहोला। कहिलेकाहीँ यसरी चाट खान मन लागेको बेलामा इमलीको चटनी युज गर्छु म। यदि इमलीको चटनी छैन भने हजुरहरूले आमचुर पाउडर वा चाट मसालाको युज पनि गर्न सक्नुहुन्छ। त्यसपछि मैले यसमा थोरै हरियो धनियाँलाई काटेर राख्दैछु। अब सबैलाई चम्चाको सहायताले एकचोटि राम्ररी मिक्स गरिहाल्छौँ। साथीहरू, यो आलु चाट हेर्नमा जति सिम्पल छ नि, खानामा एकदमै मिठो हुन्छ, साथै हेल्दी पनि हुन्छ। सो हजुरहरूले एकचोटि यो रेसिपी पक्कै पनि ट्राई गर्नुहोला। सो यहाँ हाम्रो एकदमै छिटो मिठो मुखै रसाउने आलु चाट बनेर तयार भइसकेको छ। यो चाट बनाउन कुनै जरुरी छैन साथीहरू, मुस्ताङे आलु नै चाहिन्छ। हामीले खाइराखेको रेगुलर आलुसँग पनि यो रेसिपी बनाएर ट्राई गर्न सक्छौँ। सो यहाँ हाम्रो एकदमै मजाको चाट बनेर रेडी भइसकेको छ। माथिबाट आफूले इच्छाएको डालमोट अथवा यसरी सेबले गार्निस गर्न सक्नुहुन्छ, एकदमै मिठो लाग्छ खानामा। सो यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ कति गजबको आलु चाट बनेर तयार भएको छ। यसरी बनाएको आलु चाट हजुरहरूले सानोतिनो भोक लागेको बेलामा अथवा दिउँसो खाजामा बनाएर खान सक्नुहुन्छ। सो साथीहरू, हजुरहरूले आजको यो रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ भेट्ने नै छु। Till then take care.